हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। दसैँ सकिसके पश्चात बजारमा भर्खर बजारले हामीलाई टीका लगाइदिएको छ। भन्नुको मतलब हिजोको दिन त्यसै गरी आजको दिन बजारमा राताम्य भएको छ र रातो टीका चाहिँ बजारले रातो टीका हामी लगानीकर्ताहरूलाई चाहिँ लगाइदिएको छ। र पक्कै पनि यसरी बजारमा राताम्य भइसकेपछि अथवा दसैँमा हामीले टीका लगाइसकेपछि केही हरियो नोटहरू र आशिषहरू पक्कै पनि हामी पाउँछौँ र बजारले आगामी दिनहरूमा ती दिने नै छ भन्ने चाहिँ आश्वासन हामीले चाहिँ बुझ्न सक्छौँ। र बजार हिजोदेखि खोलेको छ दसैँपछि र आगामी दिनहरूमा अब हामीले के कस्तो रणनीतिहरू बनाउन सकिन्छ र भएका स्टकहरू के कस्तो गर्ने, किन भन्दाखेरि हिजोको दिन त्यसै गरी आजको दिनमा चाहिँ भारी गिरावट आएको छ, धेरै स्टकहरू 3-4% घटेको छ हैन, पोर्टफोलियो बिजोग भएको छ र अब के गर्ने भन्ने बारेमा आजको यो भिडियोमा। त्यसै गरी यहाँहरूले चाहिँ एउटा डिस्क्लेमर चाहिँ हेर्नुहोला। र नेप्सेको आज रिफ्रेस, नेप्से आज हेर्छौँ भने चाहिँ नेप्से आज 2559 मा क्लोज गरेको छ। आज पनि हिजो जस्तै -2% सम्म नै तल झरेको थियो हैन, 2535 सम्म बजार झरेको छ र बिहानबाट नै लगातार बजार यसरी झरेको छ र -1.74% घटेको छ भने -45 पोइन्टले बजार घटेको छ। र आजको दिनमा 232वटा कम्पनी घटेको छ, 18वटामा चाहिँ केही पोजिटिभ भएको छ। र टर्नओभर कमै छ, हिजो पनि कमै आएको थियो, आजको दिनमा 5.7 अर्बको मात्र टर्नओभर आएको छ। र सर्वाधिक कारोबार भएकोमा एनआरआइसी रहेको छ, त्यसै गरी हाइड्रो पावरको युएनएसपिएल, एसपिडिएल, त्यसै गरी एनआरएन र एचआरएलहरू रहेको छ। र सेक्टरहरूमा आज धेरै घटेको सेक्टरहरू चाहिँ 2% भन्दा माथिले घटेको सेक्टर, त्यसै गरी होटल इन्डेक्स एउटा रहेको र होटल र फाइनेन्स रहेको छ, सरी 3% भन्दा माथिले घटेको दुईटा सेक्टर आज बेसी घटेको छ भने नेप्सेभन्दा नि अरू अझ धेरै घटेकोमा डेभलपमेन्ट इन्डेक्स रहेको छ -2.3, त्यसै गरी हाइड्रो पावर पनि 2.3, इन्भेस्टमेन्ट पनि 2% र अर्को भनेको नन लाइफ पनि 2%ले घटेको छ। भनेपछि धेरै सेक्टरहरू चाहिँ नेप्सेभन्दा पनि धेरै घटेको छ, 2% अथवा 3% सम्म पनि झरेको हामीले देख्न सक्छौँ। र अब दसैँसँगै अब केही फुर्सदिलो समय भएसँगै त्रिनेत्रको पनि एउटा अपडेटेड भर्जन चाहिँ मैले ल्याएको छु हैन, यो हेर्छौँ नै। र पहिला सेक्टर अनुसार सिसिसी अनुसार हेर्छौँ हामी के कस्तो भइरहेको छ भन्ने कुरा। र अब जेनजी आन्दोलनपछि त्यसै गरी यो दसैँको दौरानमा बजारमा धेरै बिदाहरू भएको छ हैन, र त्यो भइरहँदाखेरि चाहिँ अब सेक्टरहरूमा चाहिँ बजार आफैले अन्डर पर्फर्म गरिरहेको कारणले पनि अहिले कुनै पनि सेक्टरले चाहिँ राम्ररी पर्फर्म गरिरहेको छैन सिसिसी अनुसार। अब यो भन्नुको मतलब चाहिँ के भयो भन्दाखेरि हामीले जति पनि जुनै पनि सेक्टर अथवा स्टकमा लगानी लगाइरहेछौँ अथवा होल्डमा छौँ भने चाहिँ हिजो त्यसै गरी आजको दिनमा चाहिँ राम्रै घाटा चाहिँ बजारले हामीलाई दिएको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र अब सरसर्ती हामीले यसरी केलाएर हेर्दाखेरि हामी यसरी लिस्ट गर्दै जान्छौँ। अहिलेको लागि चाहिँ त्यस्तो पर्फर्म भएको सेक्टरहरू छैन, ढिलो चाँडो पक्कै पनि हरियो नोट अथवा दक्षिणा भने चाहिँ बजारले बिस्तारै सेक्टरहरूमा राम्रो पर्फर्मिङ हुँदै जान्छ र त्यही अनुसार हामी चल्दै जान्छौँ र राम्रो पर्फर्म भएको सेक्टर स्टकमा चाहिँ लगानी चाहिँ बढी लगाउने प्रयास गर्दै जान्छौँ र त्यसलाई प्रायोरिटाइज गर्दै जान्छौँ। र अब हेर्छौँ भने नेप्से यसरी घटेको छ हैन, लगालग झरेको छ। अब हामीले चाहिँ यसमा थोरै कम्पेरिटिभ एनालाइसिसबाट सिसिसी अनुसार जान्छौँ भने चाहिँ यो दिन अनुसार जेनजी आन्दोलन पछि त्यसै गरी अहिले यो दसैँको 2 दिन भइसकेको छ हैन, यो पछि हामी के लाउँछौँ भने तिनवटा सेक्टर चाहिँ विशेष गरी नराम्रोसँग झरेको हामीले देख्न सक्छौँ। त्यसमा भनेको होटल इन्डेक्स, त्यसै गरी अदर इन्डेक्स, अदर इन्डेक्समा रिइन्सुरेन्सहरू हैन, एनआरआइसी, एचआरएलहरूको कारण, त्यसै गरी नन लाइफ हैन। अब धेरै आन्दोलनपछि चाहिँ जनधनको क्षति भएको कारणले पनि अब इन्सुरेन्सहरूमा पनि त्यसै गरी रिइन्सुरेन्स भइहाल्यो, नन लाइफका सेक्टरहरू यसरी इम्प्याक्ट परेको छ र होटलहरूमा पनि प्रभाव परेको हामीले देख्न सक्छौँ। र बाँकी सेक्टरहरू पनि झरेको छ, तर यी तिनवटा सेक्टर चाहिँ नराम्रोसँग नै अझ बेसी चाहिँ झरेको हामीले देख्न सक्छौँ। र बाँकी भनेको अब फाइनेन्स इन्भेस्टमेन्टहरू पनि झरेकै छ, नेप्से सरह नै यसरी झर्दैछ। र अब आगामी दिनहरूमा कुन सेक्टर चाहिँ माथि माथि टिक्छ त हैन, त्यो सेक्टरहरूले चाहिँ अब आगामी दिनमा चाहिँ राम्रो पर्फर्म गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र अहिलेको लागि हेर्छौँ भने अब ब्याङ्किङहरू हैन, को आउला त पहिलो नम्बरमा हैन, कुन चाहिँ कम गर्छ अथवा बढ्दाखेरि तेज गतिमा बढ्छ, त्यो नै आगामी दिनहरूमा अझ राम्रो रिटर्न दिनेछ भन्ने कुरा चाहिँ हामीले सिसी अनुसार चाहिँ बुझ्न सक्छौँ। र यो भइहाल्यो सेक्टरहरूको अवस्था। त्यसै गरी अब नेप्सेको त्रिनेत्रको अझ अपडेटेड भर्जन 2.0बाट हामी हेर्छौँ।
र बजार यसरी झरिरहँदाखेरि अब स्ट्र्याटेजीहरू के कस्तो बनाउनेतर्फ पनि यहाँहरूलाई मैले सेयर गरि नै रहेको छु होइन। बजार यसरी माथितिर भइसकेपछि जुन तरिकाले झऱ्यो होइन, झरिसकेपछि चाहिँ हामीले अब सक्दो केही प्यानिकमा चाहिँ एउटा थपेर पछि फेरि डिमान्डमा आउँदाखेरि चाहिँ किनेको प्राइसभन्दा माथि टिकेन भने एक्जिट गर्दै त्यसरी पार्सियल स्टप लस अथवा त्यसरी चाहिँ धेरै घाटा भएको स्टकहरूलाई विशेष गरी त्यसरी चाहिँ हामीले आफ्नो क्यास बढाउने अथवा लगानी सेभ गर्नेतर्फ चाहिँ हामी बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने कुरा। र बजारले चाहिँ अब केही रिकभरीहरू, थोरै थोरै रिकभरीहरू दियो, त्यस्तो राम्रो रिकभरी दिएन होइन। पछि फेरि झन् यसरी चाहिँ अब बजार ठुलो अङ्कले गिरावट आयो होइन। अब 18 सेप्टेम्बरतिर यसरी गिरावट आइसकेपछि चाहिँ अब के गर्न सकिन्छ भन्ने कुरा, घट्यो भने चाहिँ फेरि थप्ने भन्ने कुरा होइन। अब 21 सेप्टेम्बरको पहिलो केही 5-10 मिनटमा यहाँहरूले थप्नु पायो भने चाहिँ राम्रो भयो होइन। पछि दिनभरि बजार चाहिँ पोजिटिभ भयो, त्यसै गरी नेक्स्ट दिन पनि पोजिटिभ भयो। अब यो डाउन ट्रेन्डमा चाहिँ अब बढ्दाखेरि चाहिँ होइन बेच्ने, त्यसै गरी घट्दाखेरि चाहिँ थप्ने भन्ने कुरा हामीले चाहिँ त्यसरी गरिआएका छौँ। र पर्फर्मिङ सेक्टरहरू स्टक नआएसम्म चाहिँ हामीले क्यासमा बस्ने त्यो टाइपको स्ट्राटेजीहरू पनि बनाउँदै आइरहेका छौँ। र अहिलेको सिनेरियोमा हेर्छौँ भने यसरी 2 दिन जति जसरी घटेको थियो त्यही अनुसारको चाहिँ केही रिकभरीहरू चाहिँ आएको हामीले पक्कै पनि देख्न सक्छौँ होइन। सेक्टरहरू स्टकहरू 2 दिनमा चाहिँ सर्किट सर्किट लागेको छ, त्यसमा एक्सेप्सनल भनेको नन लाइफहरू केही थियो होइन। र केही दिन चाहिँ अब दसैँको मुखतिरै भएको कारणले पनि 2-3 दिन चाहिँ खासै बजारमा त्यस्तो केही भएन, साइडवेज नै रह्यो स्टकहरू। अब एक दुईवटा चल्ने होइन, युएनएचपिएलहरू, एसपिडिएलहरू एक दुईवटा स्टकहरू चल्ने, बाँकी चाहिँ सबै अब साइडवेजै थियो। अब हिजोको दिन बजार खोल्ने बित्तिकै बिहानैबाट 7 अक्टोबर हिजो पनि घटिहाल्यो होइन, माइनस 2.2% घट्यो। र आज पनि त्यस्तै तरिकाले झरेको छ, तर अन्तिममा केही बाइङहरू आएको हामीले देख्न सक्छौँ। अब हेर्छौँ भने जुन यो रिकभरी थियो होइन, रिकभरी चाहिँ केही नभए 2700देखि चाहिँ 2733सम्म चाहिँ जानुपर्ने थियो, त्यो जान सकेन होइन, त्यो कमजोरी भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अहिलेलाई चाहिँ यसरी घटेको छ। भनेपछि अब के छ भन्दाखेरि अहिलेको लागि चाहिँ यसरी झरेको छ होइन, यो चाहिँ हाम्रो पुलब्याक रेन्ज अनुसार चाहिँ अहिलेको लागि चाहिँ बेरिसको हाम्रो टेरिटोरीतिर छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। भनेपछि अब यसमा पोसिबिलिटी भनेको चाहिँ बजारले चाहिँ अब अलिकति स्ट्रङ मोमेन्टमहरू होइन, त्यो अहिलेको लागि चाहिँ हामीले एक्सपेक्टेसन भनेको चाहिँ 2510 भन्दा माथिबाट चाहिँ केही रिकभरीहरू पक्कै पनि एउटा एक्सपेक्टेसन चाहिँ गर्न सकिन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। किन भन्दाखेरि यसको लजिक भनेको चाहिँ अब यो दिन होइन, यो दिनतिर चाहिँ अब यसरी प्यानिक सेलिङ आइसकेपछि नेक्स्ट इमिडिएट दिनबाट यतातिर बायरहरू होइन हाबी भएको कारणले पनि फेरि पनि यतातिर छुटेका बायरहरूले चाहिँ यताबाट अलिकति उहाँहरूले चाहिँ एउटा बाइङ प्रेसर दिने भएको कारणले पनि केही रिकभरीहरू पक्कै पनि ढिलो चाँडो चाहिँ बजारमा आउन सक्ने प्रोबेबिलिटी हामीले देख्न सक्छौँ है त। र अब भोलि बिहिबार रहेको छ, आज बुधबार रहेको छ होइन, र विशेष गरी बुधबार र बिहिबार, अझ बिहिबार त बेस्ट भयो होइन। हामीसँग धेरै लस भएको स्टकहरूलाई चाहिँ केही हदसम्म चाहिँ अब हिजो पनि घटेको छ, आज पनि घटेको छ र भोलि पनि 2 अथवा 2:30 बजीसम्म पनि घटिरहन्छ भने त्यो स्टकलाई थप्ने, थपिसकेपछि चाहिँ आइतबारसम्म चाहिँ हाम्रो डब्लुएसिसी गर्दाखेरि चाहिँ त्यहाँतिर हामीले त्यो केही नभए नि डब्लुएसिसी घटाउन मिल्छ होइन। र किनेको प्राइसभन्दा यदि माथि नै बस्छ भने होल्ड गर्ने, नभए चाहिँ फेरि त्यसरी चाहिँ पार्सियली स्टप लस गर्दै क्यासमा बस्दै अलिकति राम्रो पर्फर्म भएको सेक्टर अथवा स्टकहरूतर्फ चाहिँ जाँदा अझ बेटर हुनसक्छ है त। त्यो पनि हामी हेर्छौँ। र अहिलेलाई चाहिँ यसरी धेरै समय चाहिँ बजार यसरी चाहिँ अब हायर टाइम फ्रेमतिर साइडवेज गएको होइन र लगातारै यसरी झरेको हामीले देख्न सक्छौँ र स्ट्राटेजी चाहिँ हामीले त्यसरी पनि जान सक्यौँ। र अब बजार यस्तो भइरहँदाखेरि पनि केही एक दुईवटा लिमिटेड स्टकहरू चाहिँ राम्रो भइ नै रहेको छ होइन। जस्तै कि अब युएनएचपिएलहरू रहेको छ, त्यसै गरी युएनएचपिएल आजको दिनमा चाहिँ झरेको छ, त्यसै गरी एसपिडिएल रहेको छ होइन। भनेपछि बजार यसरी झरिरहँदा पनि यी सेक्टरहरू, यी स्टकहरू चाहिँ यसरी एक लेभलको राम्रो भइरहेको भनेपछि आगामी दिनमा अलिकति हाम्रो बाई लेभलहरूतिर आयो अथवा कन्टिन्युएसन प्याटर्नहरू त्यस्तो केही भयो, रिट्रेसमेन्टहरू केही भयो अथवा बजारमा चाहिँ केही राम्रो फेरि पनि जाने छ भने यी स्टकहरूलाई चाहिँ हामीले वाच लिस्टको रूपमा पनि राख्न चाहिँ सक्छौँ। र अर्को रहेको छ एमकेजेसी होइन, यी यसरी चाहिँ हामीले राख्न सक्यौँ। र एमकेजेसी चाहिँ अब आजको दिनमा चाहिँ यसरी झरेको थियो, हिजोको दिनमा चाहिँ यसरी राम्रो भइरहेको थियो है त। त्यो भएको कारणले यसरी चाहिँ अब कुन चाहिँ माथितिर टिकिरहेको छ त होइन, ती सेक्टरहरू, ती स्टकहरूलाई चाहिँ हामीले बढी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ है त। र अहिले भनेको चाहिँ अब धेरै सेक्टरहरू, स्टकहरू सबै रातामै भइ नै रहेको छ होइन। त्यही भए नि केही स्टकहरू यसरी दुई तिनवटा यहाँलाई मैले उदाहरणको रूपमा दिएँ होइन, ती स्टकहरू चाहिँ यसरी माथि टिकिरहेको छ र आगामी दिनमा अरू स्टकहरू पनि केही त्यस्तो आयो भने तिनीहरूलाई चाहिँ एउटा वाच लिस्टको रूपमा चाहिँ हामीले ट्र्याक गर्दै चाहिँ जानुपर्ने हुन्छ है त।
र यही नै रहेको छ। अब दसैँ पक्कै पनि यहाँहरूको रमाइलो भयो होला होइन। र दसैँपछि चाहिँ बजारमा खासै त्यस्तो राम्रो भएन, हिजो र आजको दिनमा बेजोड तरिकाले नै बजार झरेको छ होइन। र अब आगामी दिनहरूमा हामीले कस्तो स्ट्राटेजीहरू लगाउन सकिन्छ भन्ने पनि यहाँहरूलाई मैले केही सेयर गरेँ। र त्यस्तो केही प्रतिक्रिया सुझाव भएमा पक्कै पनि यहाँहरूले फेसबुक, टिकटक त्यसै गरी युट्युब मार्फत चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।